धन्यवाद। यस नाडा अटो सोका उद्घाटन सत्रलाई उद्घाटन गरिराख्नुभएका नाडाका अध्यक्ष शम्भु दाहालजी, आजका प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यूहरू, नाडाका पूर्व अध्यक्षज्यू र पदाधिकारीज्यूहरू, मञ्चमा बस्नुभएका अन्य विशिष्ट व्यक्तित्वहरू, उद्योगी व्यवसायी मित्रहरू, मिडियाका साथीहरू, सबैभन्दा पहिला त नाडालाई पुनः एकपटक म बधाई दिन चाहन्छु। हरेक वर्ष जस्तो यस वर्ष पनि भव्य तरिकाले नाडा अटो सो गरिएको छ। मलाई लाग्छ नेपालमा हुने विभिन्न प्रदर्शनीहरूमा नाडा अटो सोले अग्रणी रूपमा प्रदर्शनी गरेको छ र एउटा अनुकरणीय रूपमा सबैले यसलाई चाहिँ एउटा बेन्चमार्कको रूपमा हेरेका छन्। तर तैपनि हाम्रो जुन प्रदर्शनी स्थल छ त्यो अहिले यति जर्जर अवस्थामा पुगिसकेको छ कि यस किसिमका एक्जिबिसन्सहरूलाई अझ राम्रो गर्नको लागि एकदमै गाह्रो भएको छ। हरेक देशले आफ्नो उद्योग, आफ्नो व्यापारलाई फस्टाउनको लागि सरकारले नै प्रदर्शन गर्नुको लागि स्थानहरू बनाउँछ, त्यसमा चाहिँ लगानी गर्छ। हामी कहाँ यो जुन प्रदर्शन स्थल छ त्यो सायद मलाई लाग्छ 30 वर्ष पहिला बनेको थियो र अहिले जुन हालतमा छ त्यो अन्तर्राष्ट्रिय स्तरको कुनै पनि हामीले बजारमा कसैलाई पनि यहाँ भित्राएर ल हाम्रो यो नेपालको प्रडक्ट्स हो है, अब हामी निर्यात गर्न चाहन्छौँ भन्दाखेरि यो ठाउँमा प्रदर्शनी गरेर कुनै पनि किसिमको हामीले इम्प्रेसन क्रिएट गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि म पुनः माननीय अर्थमन्त्रीज्यूलाई निवेदन के गर्न चाहन्छु भने यो एउटा प्रायोरिटीमा पर्नु पर्यो। हुन त सरकारले यसमा चाहिँ केही पहल गरेको छ, तर एकदमै प्रायोरिटीमा, किनभने यो हाम्रो व्यापार व्यवसाय, हाम्रो निर्यात सबैसँग जोडिएको छ, यो निजी क्षेत्रसँग जोडिएको छ। त्यसैले गर्दाखेरि यसमा शीघ्र यसलाई चाहिँ प्रायोरिटीको साथ यसलाई चाहिँ नयाँ प्रदर्शनी स्थलमा लगानी गर्नुपर्छ भन्ने कुरा म सबैभन्दा पहिला राख्न चाहन्छु। अटोमोबाइल व्यवसायको कुरा गर्ने हो भने अटोमोबाइल व्यवसायलाई हेर्ने विभिन्न दृष्टिकोणहरू हुन सक्छन्। केही साथीहरूले काठमाडौँको ट्राफिकलाई नै हेरेर अटोमोबाइल बढी भयो, यहाँ चाहिँ गाडी बढी भयो, गाडी चाहिँ रोकिदिनुपर्छ भनेर पनि भन्ने गरेका छन्। तर म के भन्न चाहन्छु भने अटोमोबाइल प्रगतिको सूचक हो। आज ट्राफिक जाममा हुँदाखेरि हामी सबैलाई असजिलो त पक्कै हुन्छ, तर ट्राफिक जाम त्यस्तै ठाउँमा हुन्छ जहाँ आर्थिक गतिविधि बढेको हुन्छ। जुन ठाउँमा आर्थिक गतिविधि नै हुँदैन त्यो ठाउँमा ट्राफिक जाम पनि हुँदैन। र त्यसैले गर्दाखेरि अर्को ट्राफिक जाममा हामी अर्को पालि पर्दाखेरि ल ठिक छ, हामीलाई असजिलो भए तापनि एकचोटि यो पनि कल्पना गरौँ कि यो सबै जुन मान्छेहरू कहीँ न कहीँ गइरहेका छन्, केही न केही गरिरहेका छन्, उनीहरू यस देशको आर्थिक गतिविधिमा आफूलाई सम्मिलित गरेका छन्। त्यसैले गर्दाखेरि त्यति नेगेटिभली नहेरौँ ट्राफिक जामलाई पनि। र अटोमोबाइलको कुरा गर्दाखेरि केही साथीहरूले भन्छन् हामी 30 to 40% राजस्वमा कन्ट्रिब्युट गरेका छौँ, डाइरेक्टली 30% जति छ र त्यसलाई हामीले पेट्रोलियम पनि जोड्ने हो भने र स्पेयर पार्ट्स पनि जोड्ने हो भने र यसको एन्सिलरिजहरू पनि जोड्ने हो भने झन्डै 40% टोटल राजस्वको अटोमोबाइल सेक्टरबाट आएको छ। र यो मैले भन्नै पर्छ, किनभने अटोमोबाइल भएन भने हाम्रो सायद सरकार पनि चलायमान हुन गाह्रो हुन्छ, किनभने एउटा ठुलो हिस्सा राजस्वको गुम्छ र अहिले हामी संहितामा गइसकेका छौँ, हामीलाई राजस्व चाहिएको छ र अटोमोबाइल क्षेत्र त्यसैले गर्दाखेरि विकास हुनैपर्छ। केही साथीहरूले भन्छन् होइन अटोमोबाइल क्षेत्रले धेरै रोजगारी सृजना गरेको छ। पक्कै पनि नेपालको सबैभन्दा बढी रोजगारी सृजना गरेको क्षेत्र अटोमोबाइल नै हो। र एउटा गाडीमा, एउटा बसमा झन्डै 4जना, एउटा ट्रकमा त्यस्तै 4जना लगायत अरू मोटरसाइकल र गाडीकोमा डाइरेक्टली र इन्डाइरेक्टली हेर्ने हो भने यसले लाखौँ लाखौँ मान्छेलाई रोजगारी दिएको छ। त्यसैले गर्दाखेरि यो महत्त्वपूर्ण सेक्टर रहेको छ। तर मलाई लाग्छ यो सबै कुराभन्दा पनि बढी अटोमोबाइल सेक्टरको महत्त्व के छ भने यो अटोमोबाइल सेक्टर हाम्रो प्रगतिको सूचक हो। मैले के भन्न खोजिरहेको छु भने जुन पहिला हामी दुर्गम भनेर ठाउँहरू चिन्थ्यौँ, त्यो ठाउँहरू अब सुगम भएका छन्। त्यहाँ बसेका बासिन्दाहरू अब देशको अर्थतन्त्रमा आफूलाई जोड्न सकेका छन्। सरकारले बाटो बनाएको छ, अटोमोबाइल त्यहाँ गुडेको छ। त्यसैले गर्दाखेरि आज हामीले जुम्लाको स्याउ खान पाएका छौँ या अन्य कुनै ठाउँको त्यहाँका किसानले उत्पादन गरेका या त्यहाँ अब उद्योगको सम्भावना बढेको छ। अटोमोबाइल सेक्टर नहुने हो भने त्यहाँका सायद बासिन्दाहरूले कहिले पनि आफ्नो नेपालको अर्थतन्त्रमा आफूलाई जोड्न सक्दैन थियो होला। र त्यस्तै गरेर आज अस्पतालको कुरा गरौँ, त्यहाँ डक्टरहरू पुग्न सकेका छन् र त्यहाँका बिरामीहरू अब काठमाडौँ सजिलै आउन सकेका छन्। यो सबै अटोमोबाइल क्षेत्रले गर्दाखेरि हाम्रो एउटा पुरै देशमा एउटा विकासको एउटा लहर पनि आएको छ। त्यसैले गर्दाखेरि मैले यसलाई हेर्ने चाहिँ प्रगतिको सूचक हो। अटोमोबाइल सेक्टर जबसम्म प्रगति हुँदैन तबसम्म हाम्रो अर्थतन्त्र पनि अगाडि बढ्न सक्दैन। तपाईँ कल्पना गर्नुहोस्, एउटा निम्न या मध्यमवर्गीय कुनै मान्छेलाई एउटा अटोमोबाइल, म कुनै दिन अटोमोबाइलमा चढ्छु, आफ्नै मेरो एउटा मोटरसाइकल र एउटा गाडी होस् भन्ने एउटा सायद सपना हुन्छ। त्यो सपना उसको तोडिदिने हो भने होइन, हामी एक गाडी र मोटरसाइकल एकदमै महँगो गरिदिने या त्यसको सपना तोडिदिने हो, त्यसलाई फाइनेन्स हामीले एभाइलेबल नगराउने हो भने उसको मोटिभेसन त त्यसै कम भएर जान्छ। त्यसैले गर्दाखेरि यो जरुरी छ एउटा मिडल क्लासलाई मोटिभेट गर्नुको लागि पनि, एउटा मध्यमवर्गीलाई अझ बढी एउटा सपना देखाउनुको लागि पनि अटोमोबाइल जरुरी छ। किनभने यो सबै एउटा घर होस्, एउटा अटोमोबाइल होस्, यो सबै हामी सबैले बोकेको सपना हो र यो सपना साकार गर्ने मलाई लाग्छ यो सबै सरकारको पनि एउटा लक्ष्य हुनुपर्छ। त्यसैले गर्दाखेरि अटोमोबाइल अफोर्डेबल हुनु पर्यो, अटोमोबाइलमा जुन फाइनेन्स छ त्यो रिस्ट्रिक्ट हुनु हुँदैन भन्ने कुरा मलाई लाग्छ। किनभने यो मिडल क्लासको पहुँचमा भयो भने अझ उनीहरू प्रगति गर्न सक्छन्, अझ मोटिभेटेड हुन सक्छन् र अझ आफूलाई अर्थतन्त्रसँग जोड्न सक्छन्, अझ बढी एफिसियन्टली काम गर्न सक्छन्। त्यसैले गर्दाखेरि अटोमोबाइल अफोर्डेबल हुनुपर्छ। जुन देशमा पनि अटोमोबाइल अफोर्डेबल छ, आज अटोमोबाइल भएन भने कमसेकम मास ट्रान्सपोर्ट सिस्टम त हुनु पर्यो, किनभने हामीले मोबिलिटी नै दिन सकेनौँ भने कसरी प्रगति हुन सक्छ? र त्यसैले गर्दाखेरि अटोमोबाइललाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन हुनुपर्छ। यसलाई चाहिँ कुनै लग्जरी आइटमको रूपमा नहेरिकन यो हाम्रो प्रगतिको सूचकको रूपमा हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्त्यमा पुनः एकपटक यो नाडा अटो सो, यो भव्य अटो सोको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। र यो नाडा अटो सो आइसकेपछि दसैँ नै आयो जस्तो पनि हुन्छ। सबैजनाले अब नाडा अटो सो पनि सुरु भयो र आफू आफू हरेक ट्रेडहरूमा पनि, हरेक उद्योगहरूमा पनि अब राम्रो मार्केटको एउटा दसैँ तिहारको एउटा राम्रो सिजन सुरु हुन्छ भन्ने पनि एउटा यसको एउटा सुरुवात नाडा अटो सोले गरेको छ र म यसको पूर्ण सफलताको कामना गर्दै आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।